यही जेठ 3 गते लामपाटा क्षेत्रमा भएको हिंसात्मक घटनाले राज्यको यो कमजोरीलाई पुनः उजागर गरेको छ। हुम्लाबाट आएका झन्डै 300 जनाको समूहले स्थानीय बासिन्दा, जनप्रतिनिधि, कर्मचारी र पर्यटकमाथि आक्रमण गरेपछि सुदूरपश्चिमका हिमाली क्षेत्रको सुरक्षामाथि गम्भीर प्रश्न खडा भएको छ। घटनापछि विभिन्न अफवाह फैलाए पनि स्थानीय नेतृत्वले सीमा विवादको दाबीलाई अस्वीकार गरेको छ। सीमावर्ती क्षेत्रमा सक्रिय तस्कर समूहले सुरक्षा निकायको उपस्थिति नचाहेकै कारण यस्ता हिंसात्मक गतिविधि गराइएको प्रदेश सभा सदस्यहरूको आरोप छ।
लामपाटा, च्याचौ र रानीसैन सुदूरपश्चिम प्रदेश अन्तर्गत बाजुरा जिल्लाकै भूभाग हुन् र यस विषयमा कुनै भ्रम रहनु हुँदैन। माननीय सभामुख महोदय, लामपाटा क्षेत्र नजिक नेपाल सरकारको सुरक्षा उपस्थिति अत्यन्त कमजोर छ। सबैभन्दा नजिकको बिछ्या सुरक्षा चौकी समेत कम्तीमा 2 दिनको दूरीमा रहेको अवस्था छ। दार्चुलाको अपीदेखि बझाङको सैपाल हुँदै हुम्लाको मुचु भएर हिल्सा जाने छोटो मार्ग यही क्षेत्र भएर जाने भएकोले यो क्षेत्र चोरी तस्करीका लागि प्रयोग हुँदै आएको छ। यहाँ कस्तुरी, झारल, नाउर, रेडपन्डा, कालो भालु, सेतो भालु, हिउँ चितुवा लगायत दुर्लभ वन्यजन्तु तथा पाँचौले, कुटकी, निर्मसी, वनलसुन, जटामसी जस्ता बहुमूल्य जडीबुटी पाइने भएकाले अवैध चोरी निकासीको जोखिम उच्च रहेको छ। च्याचौ क्षेत्रमा प्रहरी चौकी स्थापना भएमा यस्ता गतिविधि नियन्त्रण गर्न ठूलो मद्दत पुग्नेछ। त्यसैले पनि यो कृत्रिम विवाद सिर्जना हुनुमा तस्करी तथा चोरी निकासीमा संलग्न तत्त्वहरूको भूमिका रहेको आशंका बलियो छ।
पछिल्लो घटनाक्रममा हिमाली गाउँपालिकाका जनप्रतिनिधि, राष्ट्रसेवक कर्मचारी, प्रमुख प्रशासकीय अधिकृत लगायत त्यहाँका स्थानीय नागरिकमाथि भएको आक्रमण अत्यन्त दुखद र निन्दनीय छ। सभामुख महोदय, राज्यका निकायमा रहेका प्रमाण, कागजात तथा परापूर्वकालदेखि हुँदै आएको भोगचलनका आधारमा रानीसैन बाजुरा जिल्ला सुदूरपश्चिम प्रदेशकै क्षेत्र हो भन्ने स्पष्ट आधारहरू रहेका छन्।
सडक सञ्जाल र सञ्चार पहुँचको अभाव तथा न्यून स्वास्थ्य शिक्षा सेवाका कारण लामपाटा र अपी नाम्पा क्षेत्रको जनजीवन निकै कठिन छ। स्थानीय प्रशासन र सुरक्षा निकायलाई समेत नियमित रूपमा त्यहाँ पुग्न कठिन हुँदा गैरकानुनी गतिविधि मौलाएका छन्। विशेष गरी यार्सा गुम्बा जस्ता बहुमूल्य जडीबुटी र वन्यजन्तुको अवैध कारोबारमा संलग्न समूहहरू यहाँ बढी सक्रिय छन्।
जहाँको भए पनि हाम्रै ठाउँ हुम्लाका मान्छेहरूसँग हाम्रो त्यस्तो सम्बन्ध छ, दाजुभाइ दिदीबहिनी छौँ। अहिले कसैसँग हामीले तुच्छ वचन बोलेको पनि छैन। हाम्रो तर्फबाट कहीँ कसै एक शब्द खराब बोलेको छ भनेपछि भन्नु पर्यो। अनि बाटोमा हिँड्न पाइँदैन, रानीसेन जान पाइँदैन, अर्को ठाउँ जान पाइँदैन भनेर बाटो बाटोमा यो हात हतियार सहित लखेटेर मान्छेलाई मार्ने उद्देश्यले अब पहिलो टार्गेट चाहिँ मलाई बनाएको रहेछ। अब यहाँ त्यहाँ गएका मान्छेहरूले भनिरहेछन् पहिला हिमालीको अध्यक्षलाई मार्छौँ, त्यसपछि 3 नम्बर वडा अध्यक्षलाई मार्छौँ, अनि अरू तपसिलका मान्छेहरूलाई त्योभन्दा पछि हामी ठेकछुन गर्छौँ भनेर भनिराखेका छन् भन्छन्।
सीमित सरकारी निगरानीका कारण आपराधिक समूहहरूले स्थानीयवासीलाई त्रसित बनाएर आफ्नो प्रभाव कायम राख्ने प्रयास गरिरहेका छन्। लामपाटा क्षेत्रमा प्रहरी चौकी निर्माणमा भएको ढिलाइ र सुरक्षा निकायको नियमित गस्ती नहुनुले अपराधीहरूलाई प्रश्रय मिलेको देखिन्छ। हिमाली गाउँपालिका 3 लामपाटाका स्थानीयका अनुसार हुम्लाको खर्पुनाथ गाउँपालिका वार्ड नम्बर 2 र 3 तथा सर्केगाड गाउँपालिका वार्ड नम्बर 3 का बासिन्दाले सीमा विवादको बहानामा दुःख दिने गरेका छन्।
पहिले सिमेन्टीहरू चाहिँ हाम्रो बडा सिमेन्टहरू च्यात्यो तिनीहरूले पहिले नै सिमेन्ट च्यात्यो। हाम्रो एकजना केटाले चाहिँ भिडियो गर्नु पऱ्यो, यो यस्तो गर्न आयो के पनि लाग्यो भन्यो, लगेर त्यो केटाले चाहिँ लगेर लगेर लियो, उनीहरूले लगेर लियो। अनि त्यहाँ बसिराखेको थियो हामीहरूले चाहिँ पछि भाइले ल्याएर भाइ ल्याउँदा बित्तिकै त उनीहरूले के गर्यो भने समातेर चाहिँ झ्याप झ्याप हानिहाल्यो। झ्याप झ्याप हानिसकेपछि उनले चाहिँ आमाले चाहिँ नानु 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 भन्दा भन्दा पनि आयो बहिनीले पनि पिट्यो। बहिनीलाई चाहिँ लट्ठी हानेर एउटा टाउकोमा घाउ छ। अनि बहिनी एउटा चाहिँ बहिनीको चाहिँ यो पाखुरामा घाउ छ। एक्कासी एक्कासी कुटेर चाहिँ लगेर लगेर त्यहाँबाट चाहिँ रक्सी रक्सी दगल दगल माथि घरमा लियो।
अब त्यहाँतिर चौकी राख्यो, त्यो ठाउँ आफ्नै ठाउँ हो भनेर तिमी नबस्ने, अब घर चाहिँ छोडेर जानु, यहीँ बस्नु हुँदैन भनेर पिटेको। सामान भन्ने सब आफ्नै खायो, हात हालेर मान्छेले पनि हातपात गर्यो।
यिनको सबै सामान लैगयो गरे हातपात गरी।
हामी काम गर्दै गर्दै गर्ने बेला त्यहाँ माथिबाट त्यो थालीको मान्छेहरू आएर हामीहरू त्यो सामानहरू तोडफोड गर्यो, डाइरेक्ट मान्छेले पनि हातपात गरिदियो। अनि त्यहाँपछि माथि घरमा घर पनि आगो लगाइदिन्छु के के भन्नुभएको थियो। हाम्रो वडा सदस्य मामाको घर हो। अनि त्यहाँ हामी सबै माथि गएको थियौँ। न त हामीले बाहिर निस्किन दिनुहुन्छ, न त भित्र, न हामी टोइलेट जान पनि दिनुहुन्न। अनि भित्र पछाडि पछाडि आउनुहुन्छ। अनि त्यो घरभित्र रासन पानीहरू सबै खोसेर लिनुहुन्छ। मोबाइल पनि भिडियो रेकर्ड गर्नु पनि पाइएन, फोटो खिच्न पनि पाइएन। फोटो एक दुई खिचेको थियो, त्यो तोडफोड गर्दाखेरि त्यो मोबाइल पनि खोसेर त्यो मोबाइलको फोटोहरू पनि भिडियोहरू सबै डिलिट गरेको थियो।
जेठ 3 को घटनामा संलग्न भएको भन्दै हुम्लाका 23 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय बाजुरामा किटानी जाहेरी परेको छ। आक्रमणमा खार्पुनाथ गाउँपालिका 2 खाली गाउँ र आसपासका बासिन्दाको संलग्नता रहेको आरोप छ। नागरिकको सुरक्षित बाँच्न पाउने संवैधानिक अधिकार रक्षाका लागि यस क्षेत्रमा तत्काल स्थायी सुरक्षा उपस्थिति आवश्यक देखिएको छ। लामपाटा क्षेत्रबाट फर्केर इमेज समाचारका लागि कैलालीबाट विराज रोस्याराको रिपोर्ट।